25-26 सालतिर एसएलसी पास गरेर कलेज पढ्न आउने मेरा अग्रजहरू मलाई सुनाउनुहुन्छ कि हामी बागमतीमा पौडी खेल्थ्यौँ, विष्णुमतीमा पौडी खेल्थ्यौँ भन्नुहुन्छ। हामी त काठमाडौँ कलेज पढ्न आउँदा बागमती बिग्रेको थियो, बागमती धुमिल थियो। बागमती यस्तो बनाउन, विष्णुमती यस्तो बनाउन त्यसको जिम्मेदारी हाम्रो हो, त्यस कारणले त्यो सफा गर्नुपर्छ। बागमतीले धेरै समयसम्म, विष्णुमतीले धेरै समयसम्म त्यो फोहोरहरू र काठमाडौँहरू धान्यो, अब चाहिँ यो धान्न सक्दैन, अब यसले थेग्न सक्दैन। त्यस कारणले तपाईँहरूले सुरु गर्नुभएको अभियान अत्यन्त महत्त्वपूर्ण अभियान छ। यसले बागमती नदी मात्रै थिएन, यो सभ्यता थियो र यो सभ्यतासँग हामी सँगसँगै हुर्क्यौँ। त्यस कारणले म पहिले तपाईँहरूको अभियान सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा सहभागी हुन पाउँदा मलाई आफैलाई पनि अत्यन्त खुसी लागेको छ। म कर्णालीबाट प्रतिनिधित्व गर्छु। मैले जीवनको लामो समय विद्यार्थी कालमा प्रोफेसनको हिसाबले म काठमाडौँमा बसेँ। धेरथोर बागमती नदी फोहोर बनाउन हामी आफू पनि सामेल भयौँ होला त्यसमा, होइन? म अहिले कामकाजको सिलसिलामा म कर्णालीतिर छु। कर्णाली बडो कलकल ढङ्गले बगिराखेका हुन्छ, भेरी कलकल ढङ्गले बगिराखेका हुन्छ। म जहाँबाट प्रतिनिधित्व गर्छु लोरे यतापट्टि चाहिँ अरू खोलाहरू कलकल हुन्छ। बागमती त्यस्तो किन हुन सक्दैन? बागमती हुन सक्छ, त्यो पुर्याउन सक्नुहुन्छ। तपाईँहरूले गर्नुभएको यो प्रयास अर्को एउटा नयाँ र नवीन के छ भने यसमा सरकारी र निजी क्षेत्रबाट पब्लिक पार्टिसिपेसन चाहिँ ठुलो जनसहभागिता र चाहिँ सरकारी क्षेत्रको एउटा नयाँ मोडल हुनसक्छ नेपालमा चाहिँ। यसरी सबै सरोकारवाला मान्छेहरू एकै ठाउँ लागेर अभियानको रूपमा देशमा एउटा ठुलो काम लिन सकिन्छ। सायद यो सरकारी स्तरबाट मात्रै सुरु गरे भए यति उल्लेख्य नहुन सक्थ्यो, सायद निजी स्तरबाट मात्रै सुरु गरे भए यति उल्लेख्य नहुन सक्थ्यो। समाजको एउटा सबै वर्ग यसमा सामेल भएर सरकारी, निजी, सहकारी यो सामेल भयो, एउटा नयाँ मोडल हो यो। यसरी चाहिँ प्रोजेक्टहरू, यसरी कामहरू सफल हुन्छन् भन्ने एउटा ठुलो मोडल हो। यो मोडलका रूपमा सरकारी क्षेत्रहरू, अरू स्थानीय सरकारी निकायहरूले पनि यसलाई चाहिँ अरू चाहिँ लोकल गभर्मेन्टहरू छ, यसले प्रदेशको मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले यसलाई अब सरकारले पनि चाहिँ प्राथमिकता दिनुपर्छ। माथिबाट पनि अहिले मन्त्रालयको फेडरल लेभलबाट पनि यसमा सहभागिता छ। त्यसो हुँदा यो एउटा नयाँ अभियान हो र नयाँ अभियान नेपालमा चाहिँ नयाँ मोडल हुनसक्छ। बागमती सफाई अभियान सबै शनिबार आएर सफा गर्ने अभियान चाहिँ एउटा नमुना हुनसक्छ। सरकारहरूले यो सिक्नुपर्छ। यति कुरा राखेर मैले तपाईँहरूको अभियान सफलताको कामना गर्दै कम्तीमा यस्तो हुन हामी यो कर्णाली नदीहरूलाई हामी फोहोर हुन नदिउँ। हामीले उता पनि बाचा गरेका छौँ। प्रदेश सरकार बनिसकेपछि हामीले महिनामा 2 दिन चाहिँ हामीले श्रम दिवस राखेका छौँ। हामी आफू पनि चाहिँ सडकमा गएर सरसफाइ गर्छौँ।
म मेरो वासस्थान वरिपरि, कार्यस्थल वरिपरि नदी नाला तथा सार्वजनिक स्थलहरू सफा राख्छु। बागमती नदीको स्वच्छता तथा पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा। हामीले नगरे, हामीले नगरे, हामीले नगरे।
यहाँ लाइन लाग्नु पर्यो।
लाइन।
नेपाली सेनाका साथीहरू र पिप्लाका साथीहरू खोलामा जाने है, नदीमा जाने है। अधिकार सम्पन्न बागमती।
ए तारै रहेछ पुरै।
कमसेकम फोहोर त तैराइरहेको थियो।